1975, the only World Cup without Asian semi finalist. Hello and namaste. Welcome to Yeti the Night Watchman. This is post match breakdown for the game New Zealand and Sri Lanka. के हो यस्तो?
के हो यस्तो? यो के एसियामा के इन्डिया बाहेक अरू टिम छैन क्या राम्रो खेल्ने? जहिले पनि इन्डियाले नाक बचाइदिनु पर्ने हो एसिया वर्ल्ड कपमा। नाइन कति 15मा, 19मा, 23मा सबै इन्डिया हो। इन्डियाले बचाइदिनु पर्छ जस्तो एसियामा। श्रीलङ्का यार यस्तो होप गरेको टिम यार, अस्ट्रेलियालाई हराएको, अस्ट्रेलिया हराएर सुपर एटमा गएको टिम, त्यस्तो स्ट्रङ टिम मानेको थियौँ होम कन्डिसनमा। होम कन्डिसनमा यस्तो खेलिदिने हो यार।
त्यही त नि कि।
86मा सिक्स गइसकेपछि न्युजिल्यान्ड अनि श्रीलङ्काले मिचेल सेन्टरलाई हान्न दिने हो भने।
त्यही त नि।
त्यत्रो माथिको टप ब्याट्सम्यानहरूलाई रोक्यो, लास्टमा आएर मिचेल सेन्टरसँग खाने हो पिटाइ।
त्यही त नि।
अनि यसरी अनि एसियाको टिम इन्डिया बाहेक अरू आउँछ भनेर हामीले कसरी एक्सपेक्ट गर्ने कि?
अनि यो वर्ल्ड कपमा पनि अलमोस्ट श्रीलङ्का त बाहिरिसक्यो, पाकिस्तान पनि अलमोस्ट बाहिरिसक्यो, 90% बाहिरिसक्यो। इन्डिया चाहिँ अलि होपफुल भयो भने, नत्र इन्डिया नै नहोला जस्तो छ।
होपफुल छ। अब इन्डियाको गेम नि, इन्डिया नि के हो के हो हुन त थाहा छैन, तर यसले इन्डियाले त बचाइरहेको छ क्या अहिले एसियालाई।
इन्डियाले चाहिँ बचाइरहेको छ।
जहिले नै हामी इन्डियालाई यो ल अब एसियाको नाक राखिदिने भनेर अब अरू टिमहरू स्टेप अप गर्न पर्ने। श्रीलङ्काको त्यस्तो राम्रो राम्रो प्लेयरहरू जन्माएको देश, सनत जयसूर्य, साङ्गाकारा, दिलसन, अझ टी ट्वेन्टीको हेर्न पर्दा त मालिङ्गा।
लेजेन्डरी।
मालिङ्गा त अहिले कोचिङ स्टाफमा नि छ।
टी ट्वेन्टीको लेजेन्डरी क्रिकेटर।
सनत जयसूर्य हेड कोच हो। खै त के उपलब्धि भयो त नि? खै झन् जयसूर्यले झन् राम्रो गरिरह कोचिङ भनेर भनेको त यस्तो यार, यस्तो खेल्ने हो अहिले आएर आफ्नो होम ग्राउन्डमा?
त्यही त नि, के अरे
सुपर एटमा आएर इम्पोर्टेन्ट म्याचमा, do or die म्याचमा यस्तो प्रेसर लिएर खेल्ने हो?
न्युजिल्यान्डले त निशाङ्का आउट हुने बित्तिकै गेम जित्यो के।
निशङ्का पनि वान गेम वन्डर जस्तै भइसक्यो कि। त्यही अस्ट्रेलियासँग 100 हान्यो, त्यही हो कि। त्यसपछि खै त यार, न जिम्बावेसँग पनि अलिकति हान्यो, 50 समथिङ हान्यो। अब त्यो अरू श्रीलङ्का टिम अब एउटै प्लेयरको भरमा बस्ने हो? त्यस्तो राम्रो राम्रो प्लेयर जन्माएको देशले। अरू प्लेयर छैनन्?
त्यही त नि।
कुशल मेन्डिसले कहिले स्टेप अप गर्ने हो? कमिन्दु मेन्डिसले कहिले स्टेप अप गर्ने? कुशल परेरा खै?
औ my त्यो
अनि नयाँ आएको यङ्स्टरहरूले कहिले हो देखाउने आफ्नो हुनर?
के अरे
ट्यालेन्ट मात्र भएर भयो, ग्राउन्डमा देखाउनु परेन?
रचिन जस्तो proper batsman part time अलिअलि गर्नेले त चार विकेट।
पार्ट टाइम गरेर चार विकेट दिइरहन् तिनीहरूले।
त्यही त नि।
म्याट हेनरीले निशाङ्कालाई फर्स्ट बलमा आउट बनाइदिएर।
त्यही त नि के, I think mat हेनरीले चार ओभर गर्यो, पुरै गरेन?
गरेन।
दुई ओभर गर्यो अनि अर्को हाम्रो
गर्न पर्ने अवस्था आएन नि। उता सेन्टरले लियो, उता फिलिप्सले विकेट लिदियो एक विकेट।
अनि लकी फर्गुसनले पनि गरेन।
रचिन रविन्द्रलाई चार विकेट दिइरह। सब स्पिनरले खाइदियो कि, पार्ट टाइम स्पिनरले खाइदियो श्रीलङ्कालाई त्यहाँ। अब एसियाको टिमलाई यार आफ्नो होम ग्राउन्डमा यार स्पिनरले अब खाइदिन्छ भने त यार के राम्रो टिम भन्नु त नि यार।
अनि त्यही त नि के।
झन् श्रीलङ्का झन् यो वर्ल्ड कप यस्तो राम्रो खेलिरहेको थियो, जिम्बावेसँग हारेपछि त के भयो के भयो तिनीहरू यार।
त्यही त नि के, क्रेजी यो।
यस्तो खेलेर हुन्छ यार।
श्रीलङ्का त अझै चार ओभर खेलेको भए पनि यो जित्थेन जस्तो लाग्यो मलाई त।
सक्दैन यार, कहिले देखाउने हो? झन् बिग गेममा, यही इम्पोर्टेन्ट गेममा त देखाउने हो। खै सानाको क्याप्टेन खै यार? क्याप्टेनी पारी खै, कप्तानी पारी?
त्यही त नि। अनि हाम्रो के
महेश ठिकसेना कहिले देखाउने हो? रिटायरले हुन्छ त भयो यार, यसरी त कहाँ हुन्छ?
हाम्रो के हाम्रो अरूभन्दा पनि कामिन्दु मेन्डिस र कुशल मेन्डिस, के कुशल मेन्डिसको त्यो सर्ट के हो कि र रचिनसँग त्यसरी आउट हुने हो?
त्यही भने यार, बल हेर्न कति खा, 21 बल हो कि कति बल खा हो कि 11, त्यस्तो कति बल खाएर 11 रन हान्यो।
my goodness.
अनि यसरी खेलेर हुन्छ? पुरै प्रेसर लिएर हुन्छ यार।
84मा सिक्स विकेट डाउन भइसक्यो हुँदाखेरि पनि के अरे, 84मा सिक्स हुँदा पनि ड्राइभिङ सिटमा चाहिँ अलरेडी श्रीलङ्का थियो होइन? अनि चाहिँ अनि बिच बाटोमा गएर चाहिँ ल ल मिचेल स्यान्टनर गाडी चला भनेर दिया हो त।
सेन्टर सेन्टर गाडी चला, हान ल हान ल, हामीले दियौँ, हामीलाई टार्गेट पुगेन भने जस्तो भयो कि त। टार्गेट पुगेन, अलिकति हान, हामीलाई खेल्न नि मजा आउँछ भन्ने जस्तो भयो।
ओ my. अँ।
टु मच होइन यार, त्यसरी हान्न दिएको यार।
त्यही त, त्यो प्रेसर क्रिएट गर्न पर्दैन।
चढेर खेल्नै नसक्ने कि एसियाको टिम यार।
त्यही त नि, के हो कि अब जहिले पनि त्यही लाइक you mention before, त्यो इन्डियाले नै नाक बचाइदिने हो एसियाको।
नाक बजाउने न पाकिस्तान नि त्यस्तै खेल्यो, त्यस्तो राम्रो राम्रो वसिम अक्रम, वकार युनिस, इमरान खान, मोहम्मद हफिज, कस्तो कस्तो राम्रो प्लेयरहरू थियो।
अनि
तिनीहरूको लेगेसी नि बर्बाद भइसक्यो।
त्यही त नि के।
पाकिस्तान पनि जहिले पनि वर्ल्ड कपमा बिग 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 टुर्नामेन्टमा यस्तै हो गर्ने, कहिल्यै सेमी फाइनलमा गएको रेकर्ड छैन। एकचोटि 2022मा फाइनलमा गयो अस्ट्रेलियामा हुँदा, त्यसपछि उनीहरूको एचिभमेन्ट केही छैन।
त्यही त नि।
अब श्रीलङ्का त झन् के भन्ने, एकचोटि एसिया कप जितेका 2021 हो कि 2020को, अनि त्यसपछि खै, त्यसपछि उफ्रेथे, त्यसपछि भ्याइयो। के भन्ने यार, अलिकति यार इम्प्रुभ गर्नै नखोज्ने यार, नयाँ प्लेयरहरू त्यो हुन्छ नि, नयाँ प्लेयर खोज्न नसकेको हो कि। अब सानाका त्यही पुरानो प्लेयरलाई वापस ल्याएर क्याप्टेन्सी दिइरहेको थियो श्रीलङ्काले। त्यो क्यानाडासँग हो कि कोसँग हान्यो, त्यो बल्ले बल्ले, अरूसँग हाल्नु पर्दैन बिग टिमसँग।
त्यही त नि।
अनि यसरी कहाँ हुन्छ?
त्यो what do you think यो
कोचिङ स्टाफमा छन्, कोचिङ स्टाफमा हाम्रो लासित मालिङ्गा, सनथ जयसूर्य छन्। अनि के भयो त नि खै, त्यो बिग बिग नेम राखेर नि के हुँदो रहेछ, खेल्ने त प्लेयरले है लास्टमा ग्राउन्डमा गएर प्लेयरले खेल्न नसकेपछि त कोचिङ स्टाफमा जो राखे नि के भयो त नि, के भयो, के हुने रहेछ त नि।
त्यही त नि। के अरे, what do you think, यो प्लेयरको ट्यालेन्टको कमी हो कि त्यो ट्याक्टिकल कुराहरूमा चाहिँ स्मार्ट प्लेयर बन्न न
टेम्परामेन्टको कमी हो कि प्लेयरमा।
मान्छे ट्यालेन्ट भनेपछि।
अरू केही होइन। प्रेसरमा ट्यालेन्ट मात्र भएर भने, ट्यालेन्ट भनेको कहाँ देखाउने, बिग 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 डेमा त देखाउने हो नि।
तर
ट्यालेन्ट त मसँग पनि छ नि, कभर ड्राइभ हान्न मैले पनि जानेछु। अब त्यो त्यहाँ ग्राउन्डमा गएर देखाउनु पऱ्यो नि त।
त्यही त नि।
होइन, ट्यालेन्ट त को त्यो त ट्यालेन्ट नदेखाएसम्म कसरी थाहा हुन्छ त नि, हो ट्यालेन्ट मात्र छ भनेर जहिले पनि प्लेइङ इलेभेनमा परिरहने त।
त्यही त नि के। तर यो जुन स्मार्ट क्रिकेटर छ नि, जस्तै त्यो हाम्रो स्मार्ट बलर छ नि, हाम्रो यो म्याट हेनरीले, लकी फर्ग्युसनले जुन बलिङ गरे नि, जुन तरिकाले चाहिँ तिनीहरूले बलिङ गरे नि, तिनीहरूको बललाई चाहिँ हाम्रो यो श्रीलङ्काको प्लेयर चाहिँ होइन, उनीहरूलाई पिक गर्न नसकेको हो कि होइन, त्यो उनीहरूलाई चाहिँ खेल्न नसकेको हो कि, अब त्यसलाई त के ट्यालेन्ट भन्ने त नि?
नसकेको हो, पिक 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 गर्नै नसके हो कि।
अनि त्यसलाई त के ट्यालेन्ट भन्ने त नि?
मिचेल सेन्टरले एकदम स्मार्टली बलिङ गरेर भेरिएसनका साथ बलिङ
अब जस्तै हिजोको गेममा पनि के अरे हेरी ब्रुक्स टेक्निकल्ली साउन्ड भएको मान्छे होइन, उनीहरूले जहिले पनि एउटा वे भेटाउँछ कि तिनीहरूले जस्तो बलर आओस् उनीहरूले they will find a way के।
भेटाउँछ। भेटाउँछ।
अनि त्यस्तो
ऊ हेर्नु, नम्बर थ्रीमा आएर नम्बर थ्रीमा आएर स्टेप अप गरेर देखायो नि त आफ्नो ट्यालेन्ट।
अनि त्यस्तो त्यही त नि। अनि त्यस्तो प्लेयरलाई चाहिँ हाम्रो अरू बलरले उनीहरूले चाहिँ त्यो विकनेस छ नि, त्यो भेटाउन नसक्नुलाई त के ट्यालेन्ट भन्ने त नि, त्यो लेभलमा क्रिकेट खेलिसकेपछि त।
के कमी, एक्सपिरियन्सको कमी हो कि।
अनि त्यति बेला होइन जब
अब एक्सपिरियन्सको कमी के भन्ने, अब कुशल मेन्डिसलाई के एक्सपिरियन्सको कमी भन्ने, कमिन्दु मेन्डिसलाई के एक्सपिरियन्सको कमी भन्ने, सानाकालाई के एक्सपिरियन्सको कमी भन्ने।
त्यही त, अब त्यही त।
यस्तो झन् यार अस्ट्रेलिया हराउँदा त ल है श्रीलङ्का पनि रहेछ है ल, एसियाको दुईवटा टिम इन्डिया श्रीलङ्का जाने भयो, राम्रो खेल्ने भयो, उस्तै पऱ्यो श्रीलङ्का फाइनलमा पनि जान सक्छ भन्ने आश थियो क्या हामीलाई।
त्यही त नि के।
के भएर होइन, होम कन्डिसनमा जितेर गइहाल्यो भने त फाइनलमा गइहाल्यो भने त गइहाल्यो भन्ने थियो नि त। जिम्बाब्वेसँग हारिसकेपछि त यिनीहरू त एकदम ब्याकफुटमा गएर पुरै प्रेसर लिएर
अब सबैले इङ्ल्यान्डलाई चाहिँ, इङ्ल्यान्ड चाहिँ राम्रो के पर्फर्मेन्स छैन, कसैको फर्ममा छैन प्लेयरहरू भनेको टिम नेपालसँग पनि स्ट्रगल गर्यो यो भनेको टिमले ग्रुप स्टेजमा आएर जितिरहेको।
सेमी फाइनलमा फर्स्ट टिम भयो सेमी फाइनलमा जाने।
अनि
अनि श्रीलङ्काले इङ्ल्यान्डसँग नि जित्नै पर्ने गेम होइन त त्यो। यस्तो ब्याकफुटमा आयो श्रीलङ्का यार, यस्तो एक्सपेक्ट गरेको थिएन
ल ल अब थाहा हुन्छ के अरे यो के अरे स्ट्रिक एलाइभ, इन्डियाले स्ट्रिक एलाइभ गर्छ कि गर्दैन भन्ने थाहा हुन्छ होइन। अब सेमी लिस्टमा जाने भनेको एसियाबाट एउटा मात्रै।
अब यो ग्रुपबाट इङ्ल्यान्ड र अब न्युजिल्यान्ड जाने भयो। अब अर्को ग्रुप अब साउथ अफ्रिका गइसक्यो, अब वेस्ट इन्डिज र इन्डियामा एउटा जान्छ, त्यही हो। Supporting guys, keep commenting, comment आएको छैन, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिई जानु होला, भिडियो सेयर गरिदिनु होला। We'll see in next video post match presentation of we'll see in West Indies versus South Africa.
ल हुन्छ guys, thank you so much for watching us.
ल, thank you.
है ल।